अधिकांश नेपाल प्रहरीले फेस गरेको पहिला चाहिँ 10% आर्थिक अपराध हुन्थ्यो भने अहिले 90% आर्थिक अपराध घटनाहरू हामी फेस गरिरहेका छौँ। यो सबै रिलेटेड सोसियल मिडिया अथवा साइबर क्राइमसँग रिलेटेड छ। फिसिङ गर्ने अहिले मात्रै आइरहेको थियो एकजना 1 लाख रुपियाँ चाहिँ उसको खातामा कहाँबाट आयो पैसा, 1 लाख रुपियाँ खातामा आएपछि ऊ के गरेर बस्यो त? चुप लाएर बस्यो, नगरिकन बस्यो। अब त्यो फिसिङ गरेको स्क्याम गरेको पैसा कसैले उसको खातामा पठाएको थियो, ऊ पैसा आयो भने दङ्ग परेर बस्यो। अनि अहिले चाहिँ प्रहरीको अनुसन्धानमा आउँदाखेरि उसको खाता के भयो त? रोका भयो। खाता रोका भएपछि रुँदै आएको थियो म कहाँ, मेरो खाता रोका भएछ, त्यो पैसा आयो मैले त कहाँबाट आयो भने चुप लाएर बसेँ भन्छ। अब त्यो चाहिँ कसरी उसको खातामा पैसा जान्छ? जस्तै तपाईँको खातामा 1 लाख रुपियाँ आयो, तपाईँ चुप लाएर बस्नुहुन्छ, अनि 3-4 दिन 8-10 दिन पछाडि त्यो स्क्यामरले तपाईँलाई फोन गर्छ, तपाईँको खातामा 1 लाख रुपियाँ आएको थियो, त्यो मिस्टेकली गएछ, त्यो चाहिँ मेरो फलाना खातामा पठाइदिनुहोस् न भन्छ।
तर 10,000 तपाईँले राख्नु।
बरु 10,000 तपाईँले राख्नुहोस्, फेरि 90,000 चाहिँ तपाईँले मलाई पठाइदिनुहोस् भन्छ। अनि उयो 10,000 त पाइहाल्यो भनेर 90,000 के गर्छ त? उसले आफ्नो खातामा लान्छ। केही समय त्यसलाई ट्रान्जिटको हिसाबले, होल्डिङको हिसाबले आफ्नै उसको खातामै राखिदिइरहन्छ क्या। त्यो कुरा हामी बुझ्दैनौँ। पैसा आएपछि हामी चुपचाप लाएर बस्छौँ, अनि पछि एक्कासी प्रहरीको अनुसन्धान क्रममा हाम्रो खाता रोका हुन्छ नि, अनि मात्रै झल्याँस हुन्छौँ। यहाँ रुँदै आइरहेको थियो, मुद्दा दर्ता भइसकेको छ मेरो विरुद्धमा साइबरमा भन्दै थियो। त्यसले गर्दा त्यो सबै फिसिङ र स्क्यामको पैसाहरू विभिन्न मान्छेहरू खातामा सानो सानो गरी स्क्याटर गर्छ, अनि पछि फेरि आफ्नै खातामा ल्याउँछ त्यो स्क्यामरले। त्यसले गर्दाखेरि यस्तो कुराहरू पनि हामी जोगिनुपर्छ भन्यो। अब मैले जागिर खाएको 2058मा, त्यो बेलामा पनि चाहिँ लोटरी पऱ्यो भनेर एकजना बहिनीले 70,000 रुपियाँ लुटेको थियो 2070मा, के अरे दुई हजार चाहिँ अन्ठाउन्नमा।
अहिले पनि त्यो 58।
अनि 2082मा आएर उसको छोरी, त्यो जसलाई चाहिँ त्यो अन्ठाउन्नमा चाहिँ के अरे 70,000 लुटेको थियो नि, उसको छोरी फेरि त्यस्तै लोटरी पऱ्यो भनेर उसको छोरीले फेरि 1,50,000 रुपियाँ फसाएको अवस्था थियो क्या त्यो पछाडि। अब यस्तो होइन, त्यो सुध्रिनेवाला छैन क्या,
सुध्रिनेवाला छैन चाहिएको।
लोभले लाभ, लाभले विलाप भन्छ।
लोभले लाभ, लाभले होइन।
लोभले।
एकजना सहसचिवज्यू, एउटा सहसचिवज्यूले त्यस्तै लोटरीमा चाहिँ 80,000 पठाउनु भएछ है, बहालवाला नै पठाउनु भयो 80,000। अनि त्यस पछाडि एकदमै ठुलो चाहिँ के अरे गिफ्ट आउँदैछ, त्यसभित्र चाहिँ डलरै डलर छ भनेर उसले पठाएछ, 80,000 पठाउनु भयो। अनि त्यस पछाडि यहाँ एयरपोर्टमा आइसक्यो भनेर उहाँले चाहिँ मलाई भन्न लाज मान्नुभयो, एउटा सामान चाहिँ एयरपोर्टमा आइसकेको रहेछ, त्यो सामान चाहिँ जफत गरिदिनु पऱ्यो भन्नुभयो मलाई। के सामान हो भने भन्ने मान्नु भएन उहाँले मलाई। पछि म सिआइमा हुँदाखेरि भन्नुहोस् न साँच्चै कुरा के हो भनेर पछि उहाँले भन्नुभयो, एउटा लोटरी परेको छ मलाई, भित्र डलरै डलर र चाहिँ मोबाइल फोनहरू अनि ज्वेलरीहरू के के रहेछ, त्यो प्याकिङ गरेर एयरपोर्टमा आइरहेछ सर, है यस्तो वाइगत कुरा पनि गर्नुहुन्छ तपाईँ, कता तपाईँ पैसा फस्नुभयो क्या भने मैले फसेको छैन सर, फसेको छैन भन्नुभयो, फोन राख्नुभयो। फेरि 2 घन्टापछि फोन गर्नु मलाई, सर मेरो 80,000 रुपियाँ गइसकेको छ सर, त्यसमा सामान एयरपोर्टमा आइसकेको छ, मैले ट्र्याकिङ गरेको क्या, त्यो चाहिँ स्क्यामरले त्यो सामान ट्र्याक पनि गराइदिन्छ, प्लेनमा सर मुभ गराएर देखाइदिन्छ स्क्यामरले होइन, स्क्यामरले मुभ गराएर देखिन्छ, मुभ गराइदिएपछि प्लेन चाहिँ एयरपोर्टमा ल्यान्ड हुन्छ, अनि त्यहाँको चाहिँ ट्र्याकिङ हुन्छ नि त, इन्टरनेसनल एयरपोर्टको ट्र्याकिङ हुन्छ। अनि उहाँ के भन्नुहुन्छ, सर ट्र्याकिङ पनि देखायो, एयरपोर्टमा सामान ल्यान्ड भएको छ, त्यो सामान चाहिँ मलाई चाहिएन, त्यो सामान जफत गरेर राज्यको ढुकुरीमा पठाइदियो भने नि सर भन्नुहुन्छ। अझ पनि उहाँलाई विश्वास के त त्यो सामान आएको छ भनेर विश्वास छ। भने पछाडि यस्तो किसिमको लोभको मानसिकताले गर्दाखेरि हामी लोभ हो नि त त्यो होइन, हामी पढे बुझेका मान्छेहरू त लोभमा फसिरहेका छौँ होइन। हाम्रै प्रहरीको डाक्टर साहब एसपी साहबको अस्ति 32 लाख रुपियाँ त्यसरी स्क्याम गरेर हानिदियो हेर्नुहोस् होइन। एउटा ब्याङ्कको चाहिँ चार्टर एकाउन्टेन्टको 34 लाख रुपियाँ त्यसरी नै स्क्याम गरेर हानिदियो। नबुझेको मान्छेहरू त होइन नि, तर ओटिपी चाहिँ नम्बरहरू पठाइदिन्छ, अनि त्यस पछाडि चाहिँ के त भएको पैसा आदि घरलाई घुटु पारेर लान्छ फिसिङ गरेर। तपाईँहरूले अननोन के अरे मेलहरू, अननोन म्यासेजहरू तपाईँहरू कहाँ आउँछ नि, त्यसमा क्लिक गर्ने बित्तिकै तपाईँहरूको एकाउन्ट त्यो मोबाइल अथवा चाहिँ ल्यापटप अथवा के छ त्यसलाई तुरुन्तै उसले स्क्यानिङ गरिहाल्छ। हेर्नुहोस् खर्र तपाईँको ल्यापटप मोबाइल केमा छ त्यो त्यहाँ भएको टोटल इन्फर्मेसनहरू, तपाईँले त्यहाँ पासवर्ड राख्नुहुन्छ, ब्याङ्क एकाउन्ट नम्बरहरू राख्नुहुन्छ, ट्रान्जेक्सनहरू हुन्छ, त्यो सबै स्क्यानिङ गरेर अनि होल्ड गर्छ। होल्ड गरेर केही समयपछि तपाईँ एकाउन्टबाट खर्लाखुर पैसा ट्रान्सफर गरिहाल्छ। त्यसले गर्दाखेरि फिसिङ जस्तै एकजनाले चाहिँ 1 करोड 10 लाख रुपियाँ हुम्लाका केटाहरूलाई ठगेछ, विदेश लान्छु भनेर, फ्रान्स लान्छु भनेर 15 लाख रुपियाँ लिएर, अनि 2 वर्षदेखि बेपत्ता भएछ। अनि तिनीहरू झोलामा चाहिँ के त त्यो पास हो क्या, सुसाइड गर्ने पास हुन्छ नि, त्यो हालेर सिआइबीमा म हुँदाखेरि म कहाँ आयो, सर यो पैसा सहकारीबाट लिएको, हुम्लाको घर हाम्रो सहकारीले लिलाम गर्यो, बाबुआमा पनि साह्रो सडकमा आइसके, म त 2 वर्षदेखि हिँड्दा हिँड्दा मेरो अवस्था यस्तो छ, त्यसले गर्दाखेरि मेरो यहाँ मैले झोलामा के हालेको छु त, ल हेर्नुहोस्, सुसाइड गर्ने पासो बोकेर हिँडिरहेको छु, तपाईँले केही समस्या उपाय लगाइदिनु भएन भने अब हामी मर्नुको केही पनि विकल्प छैन भनेर भने पछाडि त्यसले टच गर्यो नि त। कहीँ गएर पनि समस्याको समाधान भएन भने पछाडि हामी कहाँ आयो, हामीले केही गरिदिनुपर्छ भन्ने हिसाबले हामीले एउटा टिम गठन गऱ्यौँ। अनि कसले लगेको त त्यो पैसा, फलानाले लगेको भने पछाडि अब हाम्रो टिमले के गर्यो त, त्यसको वाट्सएप त चल्यो, वाट्सएपमा हामीले फिसिङ लिङ्क पठायौँ। हेर्नुहोस् है, हामीले पनि गर्छौँ नि त, काउन्टर गर्छौँ। फिसिङ लिङ्क पठाउने बित्तिकै उसले ठ्याक्क चाहिँ क्लिक गर्यो होइन, क्लिक गरेपछि उसको लोकेसन मोबाइल नम्बर हामीले फेला पार्यौँ, अनि ऊ दिल्लीमा रहेछ, अनि उसँग हामीले कम्युनिकेट गऱ्यौँ, मसँग म फलानु चाहिँ दलाल हो, एजेन्ट हो, मसँग चाहिँ 25-25 लाखको दरले फ्रान्स जाने 10जना मान्छेहरू छन्, त्यसको 50 लाख रुपियाँ मैले लिइसकेको छु, तपाईँ एकदम राम्रो मान्छे, तपाईँले विदेशमा पठाउनु हुँदो रहेछ, फ्रान्स पहिला पनि पठाउँदो रहेछ, त्यसले गर्दाखेरि 25 लाख रुपियाँ होइन, म तपाईँलाई तुरुन्तै अरू पनि 50 लाख रुपियाँ तुरुन्तै एडभान्स दिन सक्छु। यी मान्छेहरूलाई मसँग भएका 10जना मान्छेहरूलाई तपाईँले कहाँ लगिदिनु पऱ्यो त, फ्रान्स लगिदिनु पऱ्यो भनेर हामीले मेसेज पठाइदियौँ होइन। उसले पहिला कन्फर्म होइन जस्तो लाग्यो उसलाई, अनि फेरि रिकन्फर्म गर्यो उसले, हामीले कन्फर्मेसन पठाइदियौँ, पैसा पनि देखाइदियौँ होइन, मान्छेहरूको चाहिँ पासपोर्टहरू पनि पठाइदियौँ। अनि त्यस पछाडि ल उसै म दिल्लीमा छु, मलाई अहिले पैसाको समस्या पनि भइरहेछ, म भोलि दिल्लीको फ्लाइटबाट आउँछु, तपाईँले महाराजगञ्जमा भेटौँ भन्ने कुरा भयो, हुन्छ होइन। ऊ आयो भोलि दिल्लीको फ्लाइटमा आयो, हामीले उहाँ एयरपोर्टबाट फलो गरेर आएको थियौँ, अनि हाम्रो टेक्स्टमा कम्युनिकेट भइरहेको थियो। महाराजगञ्जको एउटा होटेलमा त्यहाँ चाहिँ हाम्रो मिटिङ पोइन्ट बनायौँ, अनि झ्याप्जो समातेर लिएर आएर अनि थुन्यौँ त्यसलाई। भनेपछि ल हेर्नुहोस्, अब भेटियो, मान्छे पनि भेटियो, पैसा पनि असुल भयो, अनि यहाँ जेल पनि गयो।
भेटियो पछि।
भने पछाडि कसरी एउटा लिङ्कले कति काम गर्छ हेर्नुहोस्। त्यस्तो लिङ्कहरूमा, फिसिङ लिङ्कहरूमा हामी आम सर्वसाधारणहरू यसो रमाइलो मानेर हामी क्लिक गर्छौँ होइन। अझ त फेसबुकमा मेरो अनुहार कस्तो देखिन्छ, मेरो क्वालिटी कस्तो देखिन्छ, म को जस्तो देखिन्छु भनेर अनेक किसिमका लिङ्कहरू आइरहेको हुन्छ नि, हामीले त्यो अनुसार म्याचिङ गराउँछौँ नि। त्यो फेसबुकमा भएको हजुरको चाहिँ स्टोरमा भएको सम्पूर्ण डाटाहरू स्क्यामरले स्क्यान गरेर सबै लगिसकेका हुन्छ। अनि त्यसमा तपाईँको अब मोबाइलको चाहिँ एकाउन्टको नम्बर, ब्याङ्कको एकाउन्ट नम्बर, अनि के के हुन्छ तपाईँको गोप्य डकुमेन्टहरू कहाँ कहाँ के के छ सबै लिएर जान्छ, अनि त्यही प्रयोग गरेर तपाईँलाई स्क्याममा पार्छ। त्यो कुराहरू हामीले बुझ्नुपर्छ। अहिले सबैभन्दा डेन्जर भनेको डिजिटल मोबाइल सिस्टम छ नि, डिजिटल चाहिँ मोबाइल सिस्टम, त्यो त तपाईँको मोबाइल ह्याक गर्ने बित्तिकै तपाईँको मोबाइलमा फिसिङ लिङ्कहरू पठाउने बित्तिकै त्यो मोबाइलमा भएको इन्फर्मेसनहरू उसले के गर्छ त, स्वाप गर्छ, अनि तपाईँको अकाउन्ट ह्याक गर्छ, पैसा ट्रान्सफर गरिदिइहाल्छ। यो कुराबाट हामी जोगिनुपर्छ भनेर मिडिया मार्फत पनि अब भन्न त भने छ, मैले 2058 सालमा आमा चाहिँ लोटरीमा ठगिएको थियो, 2082 सालमा आएर उसको छोरी ठगिरहेछ त। भनेपछि हामी कुन मानसिकतामा, लोभी मानसिकतामा छौँ? म चाहिँ होइन, म चाहिँ के भन्छु भन्दाखेरि तँलाई 50,000 चाहिँ डलर चाहिँ पुरस्कार परेको छ भनेर मलाई फोन गर्छ नि, ए बाबा 50,000 डलरमा 30,000 डलर तँ आफै राख, 20,000 मात्रै पठाइदिए अथवा 40,000 तैँ राख, मलाई 10,000 मात्रै पठाइदिए नि त, अनि त्यो ट्याक्सको पैसा त्यसैबाट काट्न, मलाई 10,000 मात्रै पठाइदिए हुन्छ, मलाई 2,000 मात्रै पठाइदिए हुन्छ भन्नुहोस् न। तपाईँ किन लोभमा परेर दनादन पैसा पठाएको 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 पठाएको। मेरो एउटा चाहिँ प्रहरी कार्यालय सहायक थियो, ऊ यस्तै लिङ्कमा पर्दा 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 कपिलवस्तुमा भएको 2 कट्ठा जग्गा 21 लाखमा बेचेर अनि पैसा पठाएछ, पठाएको छ पठाएको छ, आफ्नै अफिसको भान्सामा चाहिँ काम गर्छ बिचरा। पछि हामीले त्यसलाई दिल्लीबाट समातेर लिएर आयौँ, मान्छेहरूलाई अलिक केही पैसा फिर्ता पनि गरायौँ। तर यस्तो किसिमको फिसिङ लिङ्कहरू, यस्तो किसिमको साइबर चाहिँ अपराधहरू चाहिँ यति ऱ्यापिड बढिरहेको छ, त्यो चाहिँ नेपाल प्रहरीको सबैभन्दा ठुलो हेडेक पनि एउटा भयो, एउटा च्यालेन्ज पनि अर्को भयो होइन। त्यो किसिमको चाहिँ मेन पावरहरू डेभलप गर्नु, त्यो किसिमको साइबर सेक्युरिटीहरू एडप्ट गर्नु होइन, त्यो किसिमको सोसियल मोनिटरिङ गर्न सक्नु हाम्रो क्यापेसिटी छ कि छैन भन्ने कुराहरू पनि छ। हामीले साइबर ब्युरो इस्टाब्लिस गरेर त्यो प्रयास पनि गरेका छौँ, जिल्लामा पनि हाम्रो IT टिमहरू गठन गरेर त्यो प्रयासहरू पनि गरेका छौँ। तर अहिलेको सबैभन्दा ठुलो भनेको चाहिँ यो साइबर चाहिँ क्राइम प्लस चाहिँ यो आर्थिक अपराधहरू छ नि, त्यो चाहिँ।